शिशिर खनालले बोलिसक्नु भयो।
होइन, शिशिर खनाल भन्दा नि तपाईँबाट चाहियो। बजेट अधिवेशनको त नेतृत्व तपाईँले गर्ने, अब पार्टी गयो अहिलेलाई त।
होइन, हाम्रो म पर्सि बोल्दैछु होइन।
तर
अब यो चाहिँ हामीले अघि त्यहाँ छलफल गर्दै थियौँ, एकदमै यो चाहिँ थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम हो होइन। सबै चाहिँ फेल भइसकेका कार्यक्रमहरू दोहोऱ्याइएको छ, भूमि ब्याङ्कदेखि लिएर अन्य नयाँ कुरा केही पनि छैन। अहिलेका प्रधानमन्त्रीज्यू 2074 सालमा दुई तिहाईको सरकार नेतृत्व गर्दै कम्तीमा पनि हावादारी कार्यक्रमहरूको पनि एउटा इमेजिनेसन थियो क्या, कल्पनाशीलता थियो। अहिले त्यो हावादारी कार्यक्रमको पनि कल्पनाशीलता देखिएन होइन। अनि यहाँ यत्रो उथलपुथल भइरहेछ, एउटा प्रशान्त महासागरको टापु जस्तो हामी चाहिँ होइन, यो देश दुनियाँमा के के भइरहेछ भन्ने बारे कम्प्लिटली निरपेक्ष अनभिज्ञ नै भएर लिएर आइएको जस्तो, ट्रम्प अलग्गै दुनियाँमा जस्तो होइन, र के मतलबै छैन जस्तो भएको छ क्या यो।
हामी अलग्गै दुनियाँमा छौँ जस्तो भयो। फोकस चाहिँ कहाँ भयो त नीति तथा कार्यक्रम? डाक्टर साहब फोकस कहाँ भयो?
यो जब होइन, यो पुरा यसपालि खुसी चाहिँ मलाई के लागेको छ भने पोहोर 200 भन्दा बढी चाहिँ बुँदा राखेर बिचरा बिरामी राष्ट्रपतिजीलाई सकस दिइएको थियो।
बासी भन्नुभयो।
यसपालि चाहिँ उहाँको सुस्वास्थ्यको ख्याल राखेर अलिकति छोटो चाहिँ ल्याउनु भयो, राम्रो पक्ष त्यति मात्रै हो।
गर्न
ल
मान्ज्यू, जस्तो कि बजेट।
नसक्ने कुरा नगरौँ भने हो कि डाक्टर साहब, गर्न नसक्ने कुरा नगरौँ भने हो कि?
कसरी भयो बासी? अब होइन, अनि यो जम्मै विसफुल स्टेटमेन्टहरू छन् होइन, न नीति छ न कार्यक्रम छ होइन।
यसलाई ताजा कसरी बनाउन सकिन्छ मान्यज्यू जस्तो?
अब यसको चाहिँ बजेटमा अङ्कहरूबाट यसलाई विश्वसनीयता दिने हो, त्यो बाँकी नै छ।
हो,
म सोमबार बोल्दैछु, सोमबार बोल्छु।
हुन्छ, धन्यवाद।